दर्शकवृन्द, हिन्दू आस्थामा, वैदिक आस्थामा भगवान शिवको वासस्थान मानिने र नेपालको चर्चित धार्मिक स्थल जो विश्वभरिका हिन्दू समुदायको निम्ति लोकप्रिय मानिन्छ पशुपति क्षेत्र पछिल्लो समय विभिन्न काण्ड र फण्डाका कारण विवादमा छ। पछिल्लो समय विभिन्न किसिमका दान भेटीको तलमाथि गरेको आरोपका बीच विवादित हुने पशुपति क्षेत्र पछिल्लो समय पशुपतिमा अन्तिम संस्कारका निम्ति ल्याइएको लासको मासु र हड्डी समेत चोरेर बेचिएको भन्दै आरोप प्रत्यारोपका कारण विवादमा छ। विशेष गरी पशुपति आर्यघाटमा शव दहन गर्ने क्रममा शवबाट केही दिन अगाडि मासु र हड्डी चोरी हुने गरेको घटना सार्वजनिक भएको थियो, जसमा एकजना व्यक्ति विशेष गरी काभ्रेको बनेपाको स्थानीय रहेका वडा नम्बर 9 का रामशाहीको मृत शरीरबाट अन्त्येष्टिको क्रममा गत शुक्रबार शव दहन भइसकेपछि एक टुक्रा मासु र हड्डी झिकेर अन्य व्यक्तिलाई रहस्यमय ढङ्गले बेचिएको घटना सार्वजनिक भएपछि यो घटना बाहिर आएको हो। विशेष गरी पशुपति क्षेत्रमा विशेष गरी भगवानको पाउमा चरणमा अन्त्येष्टि गर्ने भन्दै धेरैजनाले उपत्यकामा मृत्यु भएका आफ्ना आफन्तहरूलाई पशुपति क्षेत्रमा लगेर अन्त्येष्टि गर्ने गर्छन्। त्यही क्षेत्रमा मृत्यु भएर अन्त्येष्टि हुँदा सिधै मोक्ष प्राप्त हुन्छ भन्ने धेरैको मान्यता छ। भगवानको पाउमा आफ्नो अन्त्येष्टि होस् भन्ने धेरै मृतकको चाहना पनि हुन्छ। यो घटनाले भगवानको पाउ चरणमा आफ्नो अन्त्येष्टि गर्ने इच्छा बोकेर परिवारले इच्छाएर पशुपति क्षेत्रमा अन्त्येष्टिका लागि पुर्याएका व्यक्तिहरूको समेत शरीरलाई लुछेको घटना सार्वजनिक भएको छ। यसले उक्त क्षेत्रमा लासहरूको अन्त्येष्टि गर्ने घाटेहरूको मनसाय र पैसा कमाउने चाहको समेत यति बेला पर्दाफास भएको छ। घाटमा पोल्दै गरिएको अन्त्येष्टि गरिँदै गरेको एउटा लासको मासु र हड्डी किन चोरियो? त्यो किन्ने व्यक्ति को हुन्? त्यो के प्रयोजनको लागि किनियो र त्यहाँबाट किनेर लगेपछि त्यो किनिएको मासु र हड्डीको के प्रयोग गरियो? अनेकन प्रश्नहरू यति बेला उठेका छन्। धेरैजना नेपालभरिका जनताहरूले यो घटनामा आश्चर्य व्यक्त गरिराखेका छन्। प्रहरीले अनुसन्धान गरिरहँदा प्रहरी समेत यति बेला दुविधामा परेको छ। यस्तो घटनामा कस्तो किसिमको कानुन लगाउने भन्ने ठोस कानुन नहुँदा प्रहरी समेत आरोपित मानिएका घाटेलाई कस्तो किसिमको कानुनले कारबाही अगाडि बढाउने भन्दै यति बेला अन्यलमा परेका छन्। पक्राउ परेपछि उनलाई अभद्र व्यवहारसँग सम्बन्धित कसुरमा छानबिनको लागि भन्दै म्याद थप गराए तापनि अब योभन्दा अगाडिको छानबिनको निम्ति के मुद्दा लगाउने र अदालतमा के भनेर पेश गर्ने भन्ने अन्यलतामा प्रहरी पुगेको छ पनि हामीलाई जानकारी प्राप्त भएको छ। यो घटना गत शुक्रबार सार्वजनिक भएको घटनामा मैले यहाँ अघि पनि बनाएँ, काभ्रे जिल्लाको बनेपा नगरपालिका 9 का रामशाहीको शव अन्त्येष्टिको क्रममा शुक्रबार शव दहन भइसकेपछि मासुको टुक्राहरू झिकेर एक रहस्यमय व्यक्तिलाई केही पैसा लिएर दिएको आफन्तले मलामीले देखेपछि मलामीले प्रहरीलाई खबर गरेका थिए। विशेष गरी मृत शरीरको समेत तस्करी हुने गरेको र मासुको तस्करी भएको भन्दै मलामीले प्रहरीलाई खबर गरेको थियो। प्रहरीलाई खबर गरे पश्चात यो घटना जनताको बीचमा आएको छ। यो घटना सार्वजनिक भइसके पश्चात धेरैजना नेपालीहरूले यो घटनामा आश्चर्य व्यक्त गरेका छन्। खबर पाउन साथ प्रहरीले शुक्रबार नै उक्त शव दहन गर्ने घाटे गणेश ढकाललाई पक्राउ गरेर हिरासतमा राखेको जानकारी प्राप्त भएको छ। तर उनले अहिलेसम्म कसलाई र कुन उद्देश्यका साथ उक्त मासु बेचिएको भन्ने बारे केही पनि बताउन मानेका छैनन्। विशेष गरी प्रहरीविद गौशालाका डीएसपी सुखदेव खनालका अनुसार उनी अहिलेसम्म त्यो घटनामा आफूले किन मासु झिकेर बेचे भन्ने विषयमा उनले खुलेर बोलेका छैनन्। बरु उनले मासु नभएर हड्डी झिकेको प्रहरीलाई बताएको छन्। विशेष गरी मान्छेकै मासु र हड्डी चोरी गर्ने घटना यो प्रहरीको लागि समेत नयाँ भएको बताइएको छ। विशेष गरी मानिसको शवबाट मासु र हड्डी चोरी हुने घटना प्रहरीले पत्तो पाए पश्चात यसमा पक्राउ परेका व्यक्तिलाई कुन कानुन अनुसार कारवाही र अनुसन्धान गर्ने भन्नेमै अन्यलता रहेको प्रहरी स्रोतले बताएको छ। डीएसपी खनालका अनुसार आइतबार अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद थप गरी घटनाबारे थप अनुसन्धान गरिने भएको छ। अनुसन्धानको निष्कर्षपछि कुन कानुन अनुसार कारवाही गर्ने भन्ने विषयमा कानुन व्यवसायी र सरकारी वकिलसँग प्रहरीले छलफल गर्ने उनले बताएका छन्। घाटे गणेशले मृतक साईको शवबाट मासु झिकेर जोगी जस्तो देखिने व्यक्तिलाई 500 रुपैयाँमा बिक्री गरेको आरोप साईका मलामीले लगाएका छन्। यो घटना सार्वजनिक भइरहँदा धेरैजनामा यो घटनामा यो मासु झिकेर कसलाई र कुन उद्देश्यका लागि बेचियो, मृतक मानिसको लास र हड्डीको व्यापारले कसलाई के फाइदा हुन सक्छ अथवा मृतक मानिसको मासु कसका लागि के प्रयोजनका लागि उपयोग हुन सक्छ भन्दै देशैभरिबाट प्रश्न चिन्ह उठाइराखेको छ। यति बेला पवित्र मानिएको पाशुपत क्षेत्र यस्तै घटनाका कारण अपवित्र बन्दै गएको घटना यति बेला जनताले बुझ्न थालेका छन्। हजारौं र करोडौं हिन्दू समुदायको, वैदिक सनातनी समुदायको निम्ति पवित्र मानिने पाशुपत क्षेत्र पशुपति मन्दिर पछिल्लो समय यस्तै निकृष्ट घटनाहरूको चङ्गुलमा पर्दा कलङ्कित बनिराखेको छ। उक्त मन्दिरका व्यक्तिहरू र मन्दिरप्रतिको विश्वासयोग्यता र विश्वसनीयता पनि कम हुने त्रास बढेको छ। पशुपति क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा सरकार र सरकार सम्बद्ध व्यक्तिहरूले खेल्ने राजनीति र घाटमा मान्छे पोल्ने, मसान घाटमा मान्छे पोल्ने घाटेले समेत गरेको मृतकहरूको लासको मासु र यो हड्डीको समेत तस्करीले यति बेला धेरै मानिसहरूको बीचमा अनेकन कौतूहलता, शङ्का र आक्रोश समेत पैदा गरेको छ। मानिसहरूमा आफ्नो आफन्त जसरी त्यो पशुपति क्षेत्रमा बागमतीमा लगेर जलाइयो, त्यो क्षेत्रको आर्यघाटमा आफ्नो आफन्तको अन्त्येष्टि गरियो, कतै हाम्रो आफन्तको पनि लासका मासुहरू बेचिए अथवा कसैले त्यसको दुरुपयोग गर्यो कि भन्ने त्रास र आशंका पैदा भएको छ। धेरैजनाले सामाजिक सञ्जालबाट अनेकन किसिमको आशंकाहरू व्यक्त गरिरहँदा अधिकांशले उक्त मासु र हड्डीको टुक्रा सम्भवतः अघोर साधना गर्ने जोगीहरूलाई बेचिएको हुन सक्ने बताएका छन्। धेरैजनाले यो किसिमका आरोप समेत लगाइराखेका छन्। हुन त वैदिक सनातनी समुदायभित्र एउटा अघोर साधना गर्ने अघोरी बाबा भन्ने समूह हुन्छ, जसलाई लामो समयदेखि मृत मानिसको मासु खाएर जीवनयापन गर्ने गर्छन् भन्ने आरोप लगाइन्छ। यसको वास्तविकता के हो अहिलेसम्म धेरै खुलेको त छैन, तर प्राप्त जानकारी अनुसार अघोरी बाबाहरूले मृत मानिसको शरीरहरूलाई खाने र त्यहीसँग मनोरञ्जन गर्ने र त्यसैमा रमाउने गर्छन् भन्ने गरिन्छ। यो घटनामा पनि नेपालमा पनि यस्तै किसिमका अघोर साधना गर्ने व्यक्तिहरूलाई पशुपतिको घाटबाट मृतकको लासको मासु र हड्डी सप्लाई त गरिँदै छैन भन्ने किसिमका प्रश्न र आशंकाहरू जनताले उठाउन थालेका छन्। अनेकन प्रश्न र सवालहरूले यति बेला यो घटना घेरिएको छ। पशुपति मन्दिर र त्यस क्षेत्र वरपरका क्षेत्रहरू अब शङ्कास्पद ठाउँ बनेको छ। प्रहरीले गणेश भनिने घाटेलाई पक्राउ गरी यो घटनामा के कसो हो, उनले उक्त मासु र हड्डी झिकेर कसलाई र कुन प्रायोजनका लागि दिए बेचे भनेर छानबिन गरिराखेको छ। तर घाटे गणेश साई अहिलेसम्म यो घटनामा आफ्नो मुख खोल्न भने तयार देखिएका छैनन्। उनका अनुसार उनले मासु नभएर हड्डी झिकेको भनेर भनेका छन्। तर उक्त हड्डी पनि कसले र कुन उद्देश्यका लागि झिके गम्भीर आशंका प्राप्त भएको छ। मलामीहरूका अनुसार उक्त व्यक्तिले एउटा सिसा जस्तो देखिने भाँडामा मृतकको लासबाट मासु र केही चिजहरू झिकेर बट्टामा हालेर आफ्नो सहयोगीलाई दिए पश्चात उनले त्यहाँबाट केही पैसा दिएर निक्लिएर हिँडेका थिए। मलामीहरूले उक्त घटना शङ्कास्पद लागे पश्चात उक्त लासको मासु बोकेर हिँड्ने व्यक्तिको पिछा समेत गरेका थिए। पिछा गर्दा उनी कहाँ गए र त्यसलाई के प्रयोजनका लागि प्रयोग गरे, मलामीले त्यो घटनाको बारेमा पत्तो पाउन नसके पश्चात उनीहरूले शङ्काको आधारमा स्थानीय प्रहरीलाई फोन गरी खबर गरेका थिए। प्रहरीलाई खबर गरे पश्चात गौशाला प्रहरी वृत्तबाट त्यहाँबाट प्रहरीका टोली त्यहाँ पुगेको र घटनाको गणेश साईलाई घटनामा संलग्न रहेको आरोपमा घाटे गणेश साईलाई नियन्त्रणमा लिएको थियो। गणेश साईसँग सुरुवाती समयदेखि नै निरन्तर रूपमा सोधपुछ गरिएको पनि बताइएको छ। तर सोधपुछको क्रममा उनले कुनै ठोस जवाफ भने दिएका छैनन्। बरु उनले मासु नभई हड्डी झिकिएको र त्यो पनि कसलाई दिएको, कुन प्रयोजनका लागि दिएको भनेर उनले खुलाएका छैनन्। उनले यसो गरी मासु र हड्डीको तस्करी पहिलोचोटि गरे अथवा योभन्दा अगाडि पनि यसै गरी आफ्नो व्यक्तिगत स्वार्थ र लोभका निम्ति मृतकको शरीरबाट मासु र हड्डीहरूको बेचबिखन गरे, यो विषयमा पनि उनले अहिलेसम्म ठोस कुनै तथ्य नखुलाएको प्रहरीले भनेको छ। तर यो घटनाको तथ्यलाई हेर्दै गर्दा शङ्काको आधारमा धेरैजनाले के भन्दैछन् भने योभन्दा अगाडि पनि यसै गरी मृतकहरूको शरीरको हड्डी र मासुको तस्करी हुने गरेको थियो कि भन्ने आशंका गरेका छन्। पशुपति क्षेत्रमा आफ्नो आफन्तको अन्त्येष्टि गर्दा मोक्ष पाइन्छ भनेर पशुपति क्षेत्रमै लगेर अन्त्येष्टि गर्ने आफन्तहरू यति बेला गम्भीर शङ्कामा परेका छन्। कतै हाम्रा आफन्तको पनि यसै गरी लासबाट मासु त झिकिएन, हड्डी त झिकिएन अथवा हाम्रो मृतक आमा बुवा अथवा दाजुभाइ अथवा आफन्तको शरीरको तस्करी त भएन? यति बेला गम्भीर प्रश्नहरूले हजारौं नेपालीको मनलाई खाइरहेको छ। प्रहरीले एउटा अनुसन्धान गरी यो घटनाको विषयमा सत्य तथ्य सार्वजनिक गर्ने पर्खाइमा जनताहरू छन्। यो घटना कसले किन र केका लागि घटायो, कसले किन र के को लागि यो मासुको प्रयोग गर्यो, घाटेलाई पैसा दिइयो, उक्त शरीरको मासुलाई बोकेर गइयो, अनेकन सवालहरूले यो घटना घेरिएको छ। प्रहरीको लागि पनि यो घटना अनौठो भएको कारण उनीहरू कसो गरी अनुसन्धान गर्ने र कुन मुद्दा अनुसारको अनुसन्धान गर्दै अगाडि बढ्ने अन्यलतामा छन्। प्रहरी आफै कन्फ्युज छ अहिलेको अवस्थामा, तर पनि प्रहरीले आफ्नो ढङ्गबाट मलामीहरूले दोषी देखेको र आरोप लगाएका व्यक्तिलाई पक्राउ गरी यो घटनाको सत्य तथ्य छानबिन गरी अदालत समक्ष प्रस्तुत गर्न तमतयार अवस्थामा देखिएको छ। यो घटनाले अनेकन सवालहरू समेत पैदा गरिरहँदा अब यो घटनामा कसो गरी अनुसन्धान अगाडि बढ्नेछ? के वास्तवमै यो घटनाको अनसुल्झे रहस्यहरू बाहिर आउनेछन् अथवा के साँच्चीकै उक्त मृतकको लासलाई कहीँ कतै अघोरी बाबाले आफ्नो खानपिनको निम्ति, आफ्नो स्वादको मिष्टान्नको निम्ति त प्रयोग गरेनन्? गम्भीर प्रश्नहरू र शङ्काहरूले यो घटना घेरिएको छ। मानिसहरूमा एक किसिमको त्रास पैदा भएको छ, एक किसिमको आक्रोश पैदा भएको छ। मन्दिर जस्तो संवेदनशील क्षेत्र र त्यही ठाउँमा अन्त्येष्टि हुँदा आफ्नो मोक्ष हुने उद्देश्यले सो ठाउँमा पुग्न चाहने मृतकहरू र उक्त स्थानमा लगेर अन्त्येष्टि गर्दा आफ्नो आफन्तको पितृको मोक्ष हुन्छ भनेर विश्वास राख्ने आम प्रियजनहरूमा, शोकित परिवारहरूमा यो घटनाले कस्तो किसिमको असर परेको होला? अनेकन प्रश्नहरू यति बेला उठेको छ। यो घटनालाई समाधान गर्नको निम्ति प्रहरी आफ्नो ढङ्गबाट कम्मर कसेर लागेको छ, तर कहिलेसम्ममा यो घटनाको अनुसन्धान पुरा हुन्छ र यो घटनाको सत्य तथ्य बाहिर आउँछ, अहिलेसम्म कुनै निष्कर्ष पाइसकेको अवस्था छैन, कुनै पत्तो छैन। घाटे गणेश शाहीले यो घटनाको विषयमा सत्य तथ्य भन्छ अथवा भन्दैन, त्यो पनि अहिलेसम्म खुलिसकेको छैन। तर पनि अनेक प्रश्नहरूले यो घटना घेरिएको छ। यो घटनामा जे जस्तो जानकारीहरू र अपडेटहरू आउँछ यो विषयमा हामी यहाँहरूलाई जानकारी दिनेछौँ। निरन्तर खबरहरूको अपडेटका साथमा रहनेछौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।